त्वत्स्पृहात्मना मनाक क्षणभर पनि। स्वजन हृदृशां यन्निशोधनं यत्तेषु जातचरणां गुरुहं स्तनेषु वीतासनै प्रियदधि महि गरिकशेषु तेनाटवीमटसि तद्व्यदतेन किञ्चित् गुरुपादिभिर्भ्रमति तिर्भवदायुषां नः। यत्तेषु जातचरणां, हजुरका ती सुकोमल अत्यन्त सुन्दर चरण कमल, अम्बरुहं चरण कमल हाम्रा कठोर छातीमा राख्दा हामी डराउँछौँ, कतै हजुरलाई साह्रो हुन्छ कि। त्यही कोमल चरण आज शिलामा, काँडामा, कंकड पत्थरमा राखेर हिँड्दै हुनुहुन्छ। हामी हजुरको भवत आयुषामनः, हजुरका लागि बाँचेका हामीहरू। कुरूपादेवी न तत् न व्यथते, शिल तृणाङ्कुरले हजुरको पाउमा के कष्ट भएको छैन र? समादरणीय भक्तहरू, गोपीजनहरूको यो पावन भावमा डुबेर एउटा सुन्दर भजन हामी गाउँ। यसपछि के हुन्छ? यसरी रोइरहेका भक्तहरूको बीचमा अगाडि के लीला गर्नुहुन्छ कृष्णले, हामी अगाडि बढौँला।
अरे मुरली बजा के
आनन्दले उनीहरूको दशालाई महसुस गरौँ।
ढूंढा गली गली में, खोजा डगर डगर, खोजा डगर डगर में, ढूंढा गली गली में, गली में खोजा डगर है, दर्शन मिले दोबारा, मन में यही लगन है, दर्शन मिले दोबारा, मुरली बजा के मोहना क्यों कर गया है, कैसे झुलस गया है, कैसे झुलस गया बदन तुम्हारा, मुरली बजा के मोहना क्यों कर लिया किनारा, मुरली बजा के मोहना क्यों कर लिया किनारा। चली गई है, कहती है नीला, क्यों कर लिया किनारा, मुरली बजा के मोहना क्यों कर लिया किनारा, क्यों कर लिया किनारा, अपनों से हाय कैसा व्यवहार दे तुम्हारा।
कृष्णको विरह भक्तिको सार हो। यो प्रकारको विरह दशा अत्यन्त दुर्लभ छ। भगवान कृष्णले इति गोप्यः प्रगायन्त्यः प्रलपन्त्यश्च चित्रधाः रुरुदुः सुस्वरं राजन कृष्ण दर्शन लालसा। दुःख गर्नुलाई मात्रै तपस्या भन्न मिल्दैन, किनभने जीवनलाई पातमा राखेर खाडीमा हाम्रा नेपाली युवाहरूले पनि मेहनत गरेका छन्, दुःख र कष्ट गरेका छन्। हरेक दुःख र कष्ट तपस्या हुँदैन। जो धर्मका लागि, धर्मको रक्षाका लागि, धर्मार्थ कष्ट सहनम तपः, धर्मका लागि जो कष्टको सहन हामीले गर्छौँ त्यसलाई भनिन्छ तपस्या। कृष्णको दर्शनका लागि जो विरह दशा तडपन प्राप्त हुन्छ। यो भक्तिको पराकाष्ठा हो, यो बहुत विलक्षण कुरा हो। चित्रधाहा, विचित्र प्रकारले प्रलपन्त्यः, उनीहरूले विलाप गरिरहेका छन्, प्रगायन्त्यः, उनीहरूले गाएका छन्, पुकार गरेका छन्। रुरुदुः सुस्वरं राजन कृष्ण दर्शन लालसाः, स्वर मिलाएर रोएका छन्, गाएका छन् कृष्णको दर्शनको लालसाले। मैले भर्खरै थाहा पाएँ, समादरणीय पूर्व मन्त्री श्री एउटा नारी, नेपाली नारीहरूकै लागि एउटा गौरव हुनुहुन्छ, श्री कल्पना धमलाजी, पूर्व मन्त्रीज्यू। यहाँ यज्ञमा पाल्नु भएको रहेछ, उहाँलाई पनि हार्दिक स्वागत। खुसी लाग्यो धेरै। कल्पना धमला पूर्व मन्त्री, के मन्त्री हुनुहुन्थ्यो? विज्ञान तथा प्रविधि मन्त्री, पूर्व मन्त्री। अत्यन्त खुसी लाग्यो मलाई आदरणीय कल्पना दिजूलाई देखेर। नेपाली पूर्व शिक्षा मन्त्री एकजना दिदीसँग मेरो एउटा कार्यक्रममा सँगै भेटघाट भएको थियो, चित्रलेखा यादव। अनि आदरणीय कल्पना दिजू पनि यस्तो आध्यात्मिक भावनाको यस्तो पवित्र कार्यक्रममा आउने यो संस्कार हाम्रा हरेक नेपाली नेतृत्ववर्गका व्यक्तित्वहरूमा यो आओस्। नेपालका नेताहरूलाई सुनाउनका लागि पनि गर्नुपर्ने अवस्था छ। राजेश, हजुरलाई जता सजिलो लाग्छ। अहिलेका भूमि सुधार मन्त्रीजी हुनुहुन्छ नि विक्रम पाण्डेजी, उहाँले आफ्नो खर्चमा एउटा सुन्दर मन्दिर बनाउनु भएको छ चितवनमा, महाकालेश्वर मन्दिर। अनि उहाँले मलाई भन्नुभयो एउटा कथा हजुरले सुनाइदिनुहोस् न, मैले धेरै नेताहरू पनि बोलाउँछु भन्नुभयो। बोलाउनु पनि भयो, आफू पनि बस्नुभयो कथामा। अलि पहिला यो आध्यात्मिक भावना छ नि नेपालमा एकदम हराउन लाग्छ कि, यसलाई बचाउनुपर्छ। मैले इन्डियामा कथा गर्दा थाहा पाएँ त्यहाँका मान्छेहरू कति विनम्र के, कस्तो भावना। हामीले भोपालको कथा, शिवपुराण कथा 3-4 वर्ष अगाडि भएको थियो। त्यहाँ आउने भिआइपी व्यक्तिहरूलाई सुन्दर व्यासासनसँगै नजिकै ठुलो भव्य सोफाको आसनहरू राखिएको थियो। त्यहाँको गृहमन्त्री मुटु र मस्तिष्कको बिचमा द्वन्द्व हुन्छ नि, त्यो बेला केलाई समात्ने? मुटुलाई, हृदयलाई स्वीकार गर्ने। तर उनले आफ्नो निष्ठा पुरा गरे, उनले चाहिँ अन्तमा प्रार्थना नगरिकन गए। संसारमा सही अर्थमा नास्तिक कोही पनि हुन सक्दैन, किनभने ऊ आफू छ नि त, आफ्नो सत्ता पनि ईश्वरीय सत्ताको देवताको। यो सम्पूर्ण जगत ब्रह्माण्ड, एउटा मान्छेको शरीर हेर्नुहोस् त, मस्तिष्कमा कति पावर होला, कति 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 जीबी टिभी बराबरको मस्तिष्कमा त्यो मेमोरी पावर होला। मैले हजुरहरूलाई सुनाइसकेँ, 75 खरब कम्प्युटरले गर्न सक्ने कार्य एउटा मान्छेको मस्तिष्कले गर्न सक्छ। कति खरब गरे? 75 खरब। अब एउटा मान्छेले बनाएको कम्प्युटर एउटा मान्छे बराबरको मस्तिष्क बराबरको बनाउने हो भने कतिवटा कम्प्युटर चाहियो त्यस्ता? 75 खरबवटा चाहियो। भनेपछि ईश्वरले यस्तो अद्भुत जीवन दिएका छन्, यस्तो अनमोल शरीर बनाएका छन्। हस्, धन्यवाद। अनि अल्बर्ट आइन्स्टाइनले भन्छन्, I believe in God who reveals himself in orderly harmony of this universe. मैले ईश्वरीय सत्तालाई, ईश्वरलाई विश्वास गर्छु जसले जगतको अद्वितीय व्यवस्थालाई बनाएर राखेको छ। अनि आइन्स्टाइनका दुईटा अरू वचन पनि महत्त्वपूर्ण छन्, यो पनि ध्यानले बुझ्नुहोला। We owe a lot to Hindus who taught us how to count, without which no worthwhile scientific discovery could have been made. ज्योतिषशास्त्र छ नि, यो पूर्ण विज्ञान हो। हजारौँ हजार वर्ष अगाडि कतिखेर सूर्य उदाउँछ, कतिखेर चन्द्रमा उदाउँछ, कतिखेर अस्त हुन्छ, कतिखेर ग्रहण लाग्छ, हाम्रा नेपाली विज्ञानको ब नजान्ने, अङ्ग्रेजीको एउटा अक्षर नजान्ने हाम्रा पण्डितजीहरूले हिसाब गरेर निकालेको फलाना दिन सूर्यग्रहण लाग्छ भनेर गरेको दिनमा आधुनिक वैज्ञानिकहरूले हेरे हुन्छ त्यही दिन सूर्यग्रहण लाग्छ। यो विज्ञानभन्दा परको विज्ञान हो, बुझ्नुभयो त? त्यही भएर आइन्स्टाइनले भन्छन्, हामी पूर्वका मनीषीहरूप्रति चिरऋणी छौँ जसले हामीलाई गन्न सिकाए, जसले हामीलाई गणित सिकाए, जो बिना कुनै सार्थक प्रकृतिको आविष्कार कहिल्यै गर्न सकिँदैन। यो हामीलाई पूर्वका मनीषीहरूले सिकाए। आइन्स्टाइनले भने। अर्को पटक उनले भने, I have made the Bhagavad Gita as the main source of my inspiration and guide for the purpose of my scientific investigation and formation of my theories. म आफूले जीवनभर गरेको वैज्ञानिक खोज, आविष्कार, अनुसन्धान आदिको सम्पूर्ण श्रेय नेपालको माटोमा लेखिएको भगवद् गीतालाई दिन चाहन्छु। कहाँ लेखियो गरे गीता? वेद, पुराण, इतिहासका यी सारा वाङ्मय, यी पन्ना पन्ना नेपालको तनहुँको दमौलीमा लेखिएको। केही ग्रन्थ चितवनमा लेखियो, जस्तो वाल्मीकि रामायण चितवन जिल्ला, भारतको भैँसालोटन पश्चिम चम्पारणको सीमामा, नेपालको नवलपरासी त्रिवेणीको पारी जहाँ प्राचीन वाल्मीकिको आश्रम छ त्यहाँ लेखियो रामायण। चार वेदहरूको सङ्कलन अनि हाम्रो मस्तिष्कले बुझ्ने गरी विभाजन गरेर वेदलाई व्यसन गर्ने कार्य भगवान वेदव्यासले कहाँ गर्नुभयो? तनहुँको दमौलीको व्यास गुफामा बसेर। व्याकरणको एउटा महानतम ग्रन्थ अष्टाध्यायी नेपालको कहाँ लेखियो? अर्घखाँचीको पडेनामा लेखियो। लघु पाराशरी, मध्य पाराशरी, बृहत पाराशरी कहाँ लेखियो? नवलपरासीको परासी भन्ने ठाउँमा लेखियो। त्यसैले यी महान ग्रन्थहरू नेपालले विश्वलाई दिएको छ। हामीले ज्ञान विज्ञान सबथोक दिएका छौँ। अब हामीले पूर्वीय दर्शनमा आधारित वैज्ञानिक प्रयोगशालाहरू हामीले बनाउनुपर्छ। ती प्रयोगशालाहरू हामीसँग राइट दाजुभाइले विमान बनाउनुभन्दा 8 वर्ष अगाडि नै हिन्दू संस्कृतिका अनुयायी शिवकर तलपडे बापूजीले चौपाटी भन्ने सहरमा विमान बनाएर उडाएको सत्य तथ्य छ। त्योभन्दा अगाडि भरद्वाज विमानक शास्त्रम नामक प्राचीन विमान बनाउने विधि लेखिएको महानतम ग्रन्थ हामीसँग छ। यस्ता अनेकौं तथ्य र रहस्य छन्। त्यसैले हरेक वैज्ञानिक आधुनिक खोज र आविष्कारका पछाडि पूर्वीय दर्शनका जहाँ जहाँ स्रोतहरू छन् ती सबैलाई उजागर गरेर आधुनिक जसलाई आविष्कारक खोजकर्ता मानिन्छ ती वैज्ञानिकहरूलाई राख्ने, त्योभन्दा पहिलाका हाम्रा मनीषीहरूलाई सँगै राखेर वैज्ञानिकहरूले पनि त्यो कुरा बुझ्न सकुन् यो ज्ञान कहाँबाट विकसित भएको रहेछ। एकजना वैज्ञानिकले यो कुरा स्वीकार गरेका छन्। कसले? Julius Robert Oppenheimer. उहाँको हो the father of atomic bomb. पहिलो एटम बम अहिले पछिल्लो समयमा उनले बनाए। पहिला ब्रह्मास्त्र आदिहरू धेरै तगडा अस्त्रहरू थिए। एटम बम बनाए उनको इच्छा विपरीत, आइन्स्टाइनको इच्छा विपरीत, अनि त्यसलाई ल्याएर खसालियो जापानको हिरोसिमा र नागासाकीमा। अनि लाखौँ जनधनको क्षति भयो, उनीहरू रोए। अनि एउटा एटम बमबाट 20,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्थ्यो। अहिले आणविक ऊर्जाबाट विद्युत उत्पादन हुन्छ फ्रान्समा, जापानमा, अमेरिकामा, धेरै ठाउँमा आणविक ऊर्जाबाट विद्युत उत्पादन हुन्छ। नदीकै जल चाहिँदैन, हामीले नजानेर त हो नि। अनि त्यसरी मानवको कल्याणका लागि गरिएका आविष्कारहरू जब मानवकै संहारमा, प्रकृतिको विनाशमा प्रयोग गरिन्छ, अनि उनीहरूको आत्मा रोयो। अनि उनले त्यो बेला अभिव्यक्ति दिएका छन्, मैले मात्र यो एटम बम बनाएको आविष्कारको त कुरै छोडिदिनुहोस्, आजसम्म भौतिक विज्ञानले जति खोज र आविष्कार गर्यो सबै प्राचीन हिन्दू विज्ञानको आधारमा गरेको हो। यो कुरा जुलियस रोबर्ट ओपेनहाइमर आफैले भन्छन्। के भन्छन्? What we shall find in modern physics is an exemplification, an encouragement and a refinement of old Hindu wisdom. प्राचीन हिन्दू विज्ञानबाटै आधुनिक विज्ञानले सबै आविष्कार गरेको हो। यहाँहरूलाई जान्न मन लाग्यो भने आधुनिक National Aeronautics and Space Administration NASA, अमेरिकाको अन्तरिक्ष एजेन्सी नासा, त्यो नासामा प्रवेशमै 15 दिन संस्कृत पढ्नुपर्छ। संस्कृत मात्र होइन, ज्योतिष पनि पढ्नुपर्छ। ज्योतिषमा कस कसको सिद्धान्त पढ्नुपर्छ भन्नु होला, बाराह मिहिर, पराशर, गर्ग इत्यादिका ज्योतिषीय कालगणनाका सूत्रहरू अहिलेका विज्ञानमा वैज्ञानिकहरूले जसरी त्यसलाई रूपान्तरित गरेका छन् त्योसँग तुलनात्मक रूपमा त्यहाँ अध्ययन गराइन्छ। नासामै केही लामो समय सल्लाहकार रहेका, त्यहाँका वैज्ञानिक रहेका केही व्यक्तिहरूसँग म पनि नजिक हुन पाएँ, उहाँहरूबाट मैले सुन्न र सिक्न पाएँ। जस्तै डाक्टर एचपी व्यास, 27 वर्ष नासाको सल्लाहकार भएको व्यक्ति। एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा म र उहाँसँगै थियौँ बिकानेरमा। मैले धेरै कुराहरू उहाँहरूबाट जान्ने मौका पाएँ। यस प्रकारले अब हामीले हाम्रो पूर्वीय दर्शनलाई विज्ञानको कसौटीमा संसारभर स्थापित गर्नु छ र अहिलेका सबै आविष्कार, यी जम्मै हरेक खोजहरू, हाम्रा त विद्युतका वर्णन त यति धेरै छ कि जलबाट विद्युत उत्पन्न हुन्छ भन्ने वेदमा त कति छ कति छ।
है, धेरै पटक छन्। बत्तीका प्रसङ्ग, विद्युतका प्रसङ्ग, हरेक कुराहरू जे खोज्यो त्यही छ। त्यसैले अब हाम्रो पूर्वीय दर्शनलाई विज्ञानको कसौटीमा संसारभर स्थापित गर्ने परम आवश्यकता छ। त्यही भएर हामीले एउटा मोटो बनाएका छौँ, वैज्ञानिक अध्यात्मवादद्वारा विश्व शान्ति, world peace through scientific spiritualism, वैज्ञानिक अध्यात्मवादद्वारा। ल अब हामी जहाँ थियौँ त्यहीँ आउँ। गोपीहरू रोएका छन् कृष्ण दर्शनका लागि, स्वर मिलाएर गाएका छन्। उनीहरूको विरह दशालाई देखेर कृष्ण अघि त्यही तत्रैवान्तर्धीयत थियो, अब तासाम आविहि अभूत शौरी, तिनीहरूकै बीचमा उहाँ प्रकट हुनुभयो। बाहिर जानुभएको थिएन, त्यही हुनुहुन्थ्यो। केले भन्नुहुन्छ, एकजना गोपीको एउटा चुनरी त्यो विरह दशामा रुन लाग्यो कि या नाच्दा नाच्दै चुनरी कुनै कपडा ओढ्ने कपडा खस्या थियो, त्यही कपडा ओढेर अनि गोपी जस्तै भएर बस्नुभयो, उनीहरू कसैले चिनेनन् भन्नुहुन्छ। जे होस्, भगवान कृष्ण चाहिँ उनीहरूको बीचमा अदृश्य हुनुभएको थियो अनि फेरि उहाँ अक्षिगोचर बन्नुभयो, उहाँहरूको लागि दृश्य बन्नुभयो। दृश्य भन्दाखेरि तडपेर पल पल रोएर प्राण जान लागेको बेला कृष्णलाई देख्दा कस्तो भयो होला? मानव प्यासले पानी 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 भनेर घिड्किसो रहेको मान्छे, प्राण जान लागेको मान्छेले पानी पाउँदा कस्तो होला? त्यस्तै अवस्था। तासामावीरभुच्छौरिः स्मयमान मुखाम्बुजः पीताम्बरधरः स्रग्वी साक्षान् मन्मथ मन्मथ। कृष्णको नक्कल गरेका थिए नि गोपीहरूले, कोही पुतना बन्ने, कोही कृष्ण बन्ने, कोही गोवर्धन बन्ने, कोही कृष्णको हात पर्वत धारण गरेको लीला अनेक प्रकारले गरेका थिए। अहिले कृष्णलाई आफू बीचमा देखेपछि गदगद भयो। कसरी आउनुभयो कृष्ण? स्मयमान मुखाम्बुजः, मुस्कुराउनु।